No, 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 no.
जबरजस्ती गर्छु मान्छेहरू।
दिउँसै रात पर्नु पार्नु त मैले तपाईँको लागि, रातिमा गरे पनि दिउँसोमा गरे पनि मसाज गर्ने त्यही हो। आयो बेड भाँचेला हौ दाइ।
खत्म, bye bye, tata, good bye, गया।
No, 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 no.
Change गर्दै गरे भए हुन्थ्यो त दाइ, अनि कहाँ चेन्ज गर्दै गरे भए हुन्थ्यो लुगा।
के चेन्ज गर्ने? लुगा? लुगा चेन्ज गर्नु पर्यो नि त, खोल्नु पर्ने हो।
अँ लुगा खोलेर चेन्ज गर्दै गर्नु भए हुन्थ्यो। तल सबै बिजी छ, बहिनीहरू पनि सबै प्याक छ, अनि अब मैले गरिदिनु त होला नि मसाज। मसाज गर्ने भने नि त कहाँबाट आज दाइलाई मसाज गर्ने मुड चल्यो
के गर्ने, यसो अब राम्रो राम्रो नानीहरूबाट गरौँ कि भन्ने हो क्या र।
है। त्यसो भएपछि तपाईँ चाहिँ यो लाउँदै गर्नु होला कि, यो चाहिँ थाहा छ नि फेरि कहाँ लाउने भनेर लाउनु है।
ठिक छ।
म तल अब त्यो मसाज गर्ने बेला चाहिने सामानहरू लिएर आउँछु, तपाईँ चेन्ज गर्दै गर्नु होला है त।
ए ल, यसलाई कहाँ राख्दा हुन्छ? यसलाई पारिराख्दा हुन्छ त।
ए अँ त्यतै ऊ त्यहाँ राख्नु न है। ल चेन्ज गर्दै गर्नु।
ल
अझै चेन्ज गरिसक्नु भएको छैन?
गर्दैछु गर्दैछु। अनि यो चाहिँ किन राखेँ त यहाँ?
गर्दै हुनुहुन्छ। यो टावल बेर्नु परेन भने अँ यसरी बेर्ने नि त, त्यो कटु लगाएर।
टावल बेर्ने? कहाँमा बेर्ने यो?
खै त अनि
को
कटु खै भने
कटु त यो हो कटु, यही त हो।
ए अँ मसाज गर्ने सामानहरू पनि लिएर आइसकेँ मैले। तपाईँ भने खालि दाइ कहाँबाट
कुन चाहिँ उसले उ गर्न लाग्यो, कुन चाहिँ उसले गर्न लाग्यो भनेर
के उसले के कहाँ यो होइन नि, यसरी लाउने यार दाइ, पानी फुकालेर लाउनु।
यो कसरी हो? पानी फुकालेर त तिम्रो अगाडि कसरी लाउनु हो मैले?
म बाहिर जान्छु नि त, म बाहिर जान्छु, यो तपाईँ लगाउँदै गर्नु, म अर्को टावल पनि ल्याउँछु कि के गर्ने? अब मसाज गर्ने बेलामा यो कटु त लाउनै पर्छ हेर्नु दाइ।
त्यही त, लाउनु त लाउने, अनि यहाँ तिम्रो अगाडि त कसरी लाउनु?
नै होइन, म जान्छु, म जान्छु क्या।
ए ल, एकछिन उता
ल अँ ल ल ल म जान्छु, रेडी हुँदै गर्नु
ल। बहिनी भयो, आऊ।
भयो। अनि खोइ त अनि कटु लगाएको
म भित्र लगाइसकेँ।
कहाँ? यो त तेल चाहिँ कहाँ लाउनु हो?
को नै मैले यता भित्र लगाइसकेँ, त्यो कटु तिमीले भित्र लाउने भने होइन, अनि लगाइसकेँ त मैले भित्र।
अब कहाँ यो भित्र भित्र लगाएर चाहिँ अब त यहाँ कुरा नगर्नु।
अनि कहाँ चाहिँ लाउने?
यो पानी फुकालेर चाहिँ त्यो कटु लाउने, अनि यो टावल मैले अघि के को लागि दिएको थिएँ? त्यो बेर्नको लागि।
त्यही त मैले भनेको त, त्यसलाई यो खोलेर फेरि भित्र नै लगाएको छु क्या मैले त्यो कट्टु।
अब के मजाक नगर्नु दाइ यार, तपाईँ ल्याङ नगर्नु न, मान्छे तल कस्टमर सबै प्याक छ यार, यहाँ बहिनीहरू।
त्यो त गर्नुपर्ने चाहिँ के त्यो भन नि त। अनि
लुगा चेन्ज गरेर अनि त्यो कटु लाएर टावल बेरेर यहाँ सुत्नु पऱ्यो नि त, अनि पो मसाज गर्ने हो त मैले।
यो लुगा खोलेर त्यो मोजा नै खोल्नुपर्छ होला है,
अँ मजाले खोल्नु न।
गनाउँछ कि यार मलाई
कहाँबाट यो दाइलाई आज मसाज गर्ने जोस जाँगर आएछ? के साँच्चै के बिरामी भएर आउनुभयो हो कि के हो दाइ?
के नसाहरू चाहिँ अलिकति खुम्चिङ खाम्चिङ परेको छ, मैले नसाहरू खुलाउनु पऱ्यो नि।
ए भगवान्, अनि लुगा त चेन्ज गर्नु पऱ्यो नि हेत्तेर दाइ यार, के साह्रो।
त्यो त लुगा चेन्ज त गर्ने कसरी गर्ने भने यो पुरै खोल्ने हो,
अब मैले खोलेर देखाउनु नमिल्ने गाह्रो छ।
त्यो त यो खोल्ने हो भने
अँ त्यो लुगा सबै फुकाल्ने, अनि भित्रबाट अघि मैले दिएको थिएँ तपाईँलाई कट्टु एउटा, त्यो कट्टु लाउने अनि टावल बेरेर घोप्टो परेर सुत्ने हो क्या दाइ।
नाङ्गै
कस्तो नाङ्गे भन्नुहुन्छ, भित्र त कट्टु हुन्छ त, भित्र कट्टु हुन्छ त।
त्यो कटुसँग मात्र यस्तो हुन्छ क्या, म नानीसँग भन्दा नि बरु अर्को बहिनी छैन, अर्को बहिनीसँग गर्नु पायो भने
अँ अरू बहिनीहरू सबै बिजी छ, बिजी छ।
हो र, अलि अप्ठ्यारो लाग्यो क्या तिमीसँग।
हे दाइ पनि यार, मसाज गर्नु के को अप्ठ्यारो?
होइन अब मसाज भन्दा नि अनि सामान चाहिँ के के ल्याएको त?
सामान अघि मैले तपाईँलाई दिएको कट्टु थियो, अनि यहाँ त्यो ओइल ल्याएको छु, अनि टावल ल्याएको छु।
कटु त मैले ल्याएको। ओइल चाहिँ कुन ओइल हो?
ओइल चाहिँ यो हो, अघि तपाईँले भन्नुभएको थियो नि तल मेनु हेर्दाखेरि जाइफल ओइल ल्याएर आएको।
जाइफलको हो।
जाडो दिनमा राम्रो हुन्छ नि त जाइफलको ओइलले, अनि तातो हुन्छ अनि राम्रो हुन्छ, जिउहरू दुखेको पनि एकदमै राम्रो हुन्छ।
क्लियर गर्छ यसले होइन?
अँ, जिउहरू दुखेको एकदम राम्रो गर्छ नि दाइ।
तर यस्तो भयो क्या, यो उज्यालो छ यस्तो कोठामा अनि कसरी चाहिँ कट्टुसँग मात्रै बस्नु भने क्या।
हेत्तेर दाइ नजिस्किनु न, अनि के दिउँसै रात पर्नु पार्नु त मैले तपाईँको लागि, रातिमा गरे पनि दिउँसोमा गरे पनि मसाज गर्ने त्यही हो।
होइन, यो ऊहरू चाहिँ अलिकति उँध्यारो बनाउनु पायो भने त्यो झ्यालबाट थोरै आउँदो रहेछ क्या उज्यालो।
अँध्यारो होइन कहाँ, यो झ्याल त हुनुपर्छ नि त, अनि हावा पास हुनुपर्छ, झ्याल हुनुपर्छ, अनि झ्याल भएन भने त गाह्रो हुन्छ नि त, अनि हामी मसाज गर्ने मान्छेहरूलाई पनि त्यही भएर।
यसो गरौँ न त बरु के अरे कपडा नखोलौँ होइन, कपडा नखोलिकन यसो बरु त्यो लराइ सराइ हुन्छ कि के भन्छ त्यो हाल्नु न बरु।
अँ, अनि ड्राई मात्रै गर्नुहुने, कपडा नखोली कपडा?
त्यो कपडाभित्रबाट बरु यसो उ गर्ने कि
ल त्यसो भएपछि ठिक छ नि त, म गरिदिन्छु। आयो बेड भाँचेला हौ दाइ, तपाईँ त धेरै गर्नु छ जस्तो छ यार। तर यो लुगा माथि त दुख्छ हौ दाइ।
दुख्दैन होला नि, किन दुख्नु?
हो भने हात पछाडि गर्नु, खै सिधा गर्नु हात, हात यस्तो राखेर अलि थपक्कै सुत्नु न हौ।
लु
हात पछाडि हो। ए कहाँ राखेको हात पनि, यो कपिल दाइ पनि खतम रहेछ मान्छे। मसाज पनि गरिदेऊ भन्नुहुन्छ। के को आँखा र उठु गरे बेहुनी आइमाई जस्तो। प्रेस धेरै भयो क्या हो? प्रेस धेरै भयो?
हो भने।
हावा कुरा।
अनि के माया, के तिमीले त्यो अरू सामान ल्याएन भने?
हजुर, के सामान दाइ? के सामान?
त्यो ऊहरू के कन्डमहरू ल्याएन भने?
हाँ,
कन्डम ल्याएन भनेको।
के हो त्यो भने? ए दाइ पनि मजाक नगर्नु न यार दाइ, घरि के गर्नुहुन्छ घरि के गर्नुहुन्छ यार, हावा कुरा के हो त्यो भने?
अनि तिमी त कस्तो त अनि सामान लिएर आउँछु भनेर गएको त।
अनि सामान त मैले ओइल पो ल्याउँछु भने यार दाइ यार, तपाईँ पनि थे यो दाइ त के के भन्छ नि त। म मसाज गर्दैन है, अहिले म गइदिन्छु।
ल अनि मैले अघि सुरुमा के भने त नि? मैले अघि सुरुमा के भने त?
के भन्नुभएको थियो? खै मलाई त केही भन्नुभएको थिएन। म त अब मसाज गर्ने सामान ल्याउँछु भनेर गएको, तेल लिएर आयो। तपाईँले भने अब कुन ओइलले गर्ने भनेर मैले सोधेको थिएँ। अब तपाईँले अब जाइफलको ओइलले गर्छु भनेर हाम्रो कुरा फिक्स भएको थियो भने दाइ है, यस्तो यो नाना थरी कुरा गर्ने नि म मसाज गर्दैन।
होइन त, अनि तिमीले अघि चाहिँ सामान लिएर आउँछु म बस भनेको थियौ त।
अँ म सामान त मैले त्यो तेल टावल अनि डिस्पोजल पो भनेको त। अनि
अनि त्यो त ठिकै हो कि, अनि तेल पनि ल्याइहाल्ने, टावल पनि ल्याइहाल्ने, मान्छेलाई नाङ्गो पनि बनाइहाल्ने, अनि कन्डम चाहिँ नल्याउने त?
कस्तो हावा कुरा गर्नुहुन्छ हे, नाटक नगर्नु, नजिस्कनु न दाइ यार, होइन क्या?
होइन, म त त्यो कन्डम बिना चाहिँ केही गर्दिनँ नि फेरि।
कसले के हावा कुरा गरेको, दिमाग छ कि छैन यार दाइ यार, म जिस्किरहेको होला भनिरहेको त उता त साँच्चीकै मलाई त्यस्तै सोचेको क्या हो। म मसाज गर्दैन त्यसै, म जान्छु, म जान्छु, म मसाज होइन म गर्दैन दाइ त्यस्तो।
होइन त? होइन, बस न
तपाईँले के भनेको थियो?
के भनेर भने?
मसाज गर्न, मसाज पो गर्ने हो त, मसाज गर्न आएको होला दाइ भनेर झन् अझ मसाज गरिदिनु लाग्यो। तपाईँले मलाई त्यस्तो क्वेसन गर्ने हो? के हो त्यो कन्डम भने?
अनि बरु तिमीले अघि यो सबै कपडा खोल भन्छौ, नाङ्गै हुने भन्छौ, अनि नाङ्गै भइसकेपछि त अनि त्यो त अब भन्नै पर्दैन होला त मैले।
कस्तो भन्नु पर्दैन? त्यो मसाज भन्दैमा के नराम्रै काम गर्ने भन्ने हुन्छ? मसाज भनेपछि के नराम्रै काम गर्ने भन्ने हुन्छ?
नराम्रो काम भनेदेखि त्यो चाहिँ नराम्रो हो र भने
अनि नराम्रो त हो नि। अनि बहिनीले मसाज गर्न आएपछि अनि मसाज गर्ने ठाउँमा के तपाईँले त्यस्तो गर्छ भन्ने सोचेको?
के? मैले त झन् राम्रो भनेको छु त, मैले त झन् त्यो खाली नगरौँ, कन्डम लगाएर गरौँ भने।
मैले त्यस्तो भनेको छैन है, अलिक विचार गर्नु।
के अरे?
मैले त्यस्तो भनेको छैन। मैले त तपाईँसँग कति बेला भने त्यस्तो गर्छु भनेर।
अनि होइन, म त यस्तो हो, म चाहिँ यो खास गरी उसको हिसाबले आएको होइन है।
अहिले आउँछु म एकछिनमा, अलिक पख। तपाईँले गर्दा थाहा छ म तल बहिनीहरू सुद्धा रिसाएर आइसक्यो के भयो भनेर। मसाज गरिरहेको के गरिरहेको दिदी भन्छ, तल डिस्टर्ब भयो अरे।
अनि के डिस्टर्ब? हामीले काम
अनि तपाईँले कहाँ के घरि के गर्नु भन्छ, घरि के गर्ने भन्छ, घरि के मसाज गर्न आएको, के गर्न आएको तपाईँ?
हामीले केही सुरु गरेकै छैन, अनि
अनि के सुरु गरेको छैन होइन, के के भने?
कसरी डिस्टर्ब भयो त?
अनि ऊ त्यो सुन्नु भयो भने त्यहाँ बहिनी आएको तल कस्टमरलाई डिस्टर्ब भयो दिदी किन हल्ला गरेर भन्छ।
ल कसरी हल्ला भयो त हाम्रो?
किन भएन? तपाईँले घरि के ल्याएको भन्छ, घरि के गर्नु भन्छ, घरि के गर्नु, अनि अरूलाई डिस्टर्ब हुँदैन? दिमाग छैन त्यति पनि?
ए ल ल, मैले त राम्रै कुरा भने हो।
राम्रो तपाईँको लागि राम्रो होला, हाम्रो लागि होइन नि।
नै भन न, मसाजको लागि चाहिँ मान्छे किन आउँछ त्यो भन।
मसाजको लागि आफ्नो शरीर दुखेको हुन्छ होइन, कसैको नसा च्यापिएको हुन्छ, दिनभरि काम गर्दा थकाइ लागेको हुन्छ।
तिमीले त नदुखेकोलाई झन् दुखाइदियो जस्तो ल, थिचेर थाहा छ पारेर मलाई।
अनि ठिक छ, हल्का त दुखाइ त भइहाल्छ नि, हल्का दुखेन भने त त्यो शरीरमा कसरी थाहा हल्का त दुख्नु परिगयो नि।
त्यस्तो होइन, अब मैले यसो छ, अब हेर, मैले खास अब त्यो पैसा चाहिँ त्यो उसको लागि यो थिचो थाचा पार्ने पैसा तिरे होइन सिधा।
अनि के को तिर्या त? के को तिर्या?
अब त्यो बुझेन, मैले भने त अघि त्यत्रो।
त्यो हाउ कुरा नगर्नु है दाइ, त्यस्तो हुँदैन। मलाई फेरि रिस नउठाउनु। मैले अहिलेसम्म अब जेन दाइ हो भनेर मैले यो कुराहरू अब यहाँ बहिनीहरूलाई फेरि थाहा नहोस् फेरि। अहिले यो कुरा अहिले यहाँ बहिनी कसैलाई थाहा भयो भने तपाईँको राम धुलाई हुन्छ फेरि।
यहाँ आएर चाहिँ नाङ्गै बनाएर सुताउने चाहिँ हो नि।
अनि नाङ्गे बनाएर मैले तपाईँलाई सुताएको हो? तपाईँलाई मैले नाङ्गे बनाएको हो? तपाईँलाई यो लुगा चेन्ज गर्नु भनेर टावल यत्रो दुई दुईवटा टावल ल्याइदिएको छ, अनि कट्टु ल्याइदिएको छ, त्यो लगाएर अनि लुगा चेन्ज गरेर सुत्नु दाइ, रेडी हुनु भनेर त्यत्रो भनेर म गएको होइन।
होइन, त्यस्तो होइन कि म त्यही भएर अघि तिमीलाई सुरुमा के भने हेर, म तिमीसँग चाहिँ बस्न चाहन्न, म तिम्रो हातबाट बनाउन चाहन्न, मलाई अब अर्को चाहियो।
अब मसाज होइन, यस्तो मसँग गरे पनि अरूसँग गरे पनि मसाजै गर्ने हो, बुझ्नुभयो नि? मैले मसँग गर्दैमा ए यो त्यो भन्ने कुरा हुँदैन र अरूसँग गर्दा पनि त्यो हुँदैन।
अनि त्यो फोकटे पैसा हामीले किन त्यो त जाबो
मसाजको पैसा तिर्ने नि त, मसाज गर्ने मसाज पैसा तिर्नु परेन। अनि के ल्याङ ल्याङ गरे, के फोकटको पैसा भने?
अनि त्यो जाबो अलिकति त्यसले यस्तो घसायो अनि त्यहाँबाट यस्तो गरायो
नछुनै मलाई, के छुनै पर्छ मलाई?
नै। तिमीले चाहिँ पारा प्रुफ बनाएर मान्छेलाई चाहिँ पाचाक पुचुक बनाउन हुने, हामीले चाहिँ यस्तो छुन चाहिँ नहुने हो।
नछुनै मैले भनिरहेको छु, मलाई नछुनु।
म त त्यस्तो होइन सुन, मलाई ल सुन, मैले
तपाईँले अहिले उल्टा उल्टा बोलिरहेको छ। मैले अहिले यो कुरालाई अहिले मैले होइन, मैले अहिले बाहिर लिक गर्नु पऱ्यो भने फेरि नराम्रो होला।
के लिक गर्छौ?
अनि तपाईँले के भनेको मलाई अहिले? के भनेको? के कुरामा यति ल्याङ ल्याङ गरिरहेको? तपाईँसँग फोकटिया यहाँ ल्याङ ल्याङ गरेर बस्ने मेरो टाइम छ?
ल्याङ ल्याङको कुरा होइन क्या, पैसा खर्च गरिसकेपछि हामीले
तल कस्टमर हुनुहुन्छ, पैसा खर्च गर्ने के, पैसा खर्च गर्ने के तपाईँको बुढी हो जे भने त्यही मान्नलाई? तपाईँको बुढी हो त पैसा तिर्यो भन्नेमा जे भने त्यही गर्नलाई? तपाईँको बुढी हो होइन नि। हामी एउटा यहाँ मसाज गर्न बसेको एउटा थेरापिस्ट हो भने चाहिँ हाम्रो नियममा जे दिएको छ हामीले त्यो काम गर्ने हो क्या। तपाईँले पैसा तिर्यो भन्दैमा के नराम्रै काम गर्नुपर्ने?
मलाई खोरेन त्यो एक बिरको तेलको चाहिँ नि पैसा तिर्न आएको हो र भने म
अनि के गर्न आएको त? के गर्न आएको?
के गर्न आएको? अनि त्यो अब कन्डम भएको भए थाहा हुन्थ्यो म।
के भने अरे?
के अरे
कन्डमले फेरि भन्नु त मारिदिउँ म।
के भन नहुने हो त?
अनि के भने त? अनि यहाँ के?
तिमीले चाहिँ नि समात्न हुने, हामीले छुन नहुने हो।
अनि तपाईँले के भने मलाई? कन्डम ल्या भने होइन?
हेर के अरे, अनि त्यही भने त अब यहाँ गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई त, जबरजस्ती गर्छु मान्छेहरूले पैसा।
कन्डम ल्या भने होइन? कन्डम ल्या भने होइन? म मारिदिन्छु तपाईँलाई,
माया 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 जिस्केको, माया माया माया
तपाईँलाई त म मारिदिन्छु।
माया
यसले तपाईँले मलाई हात नलगाउने, तपाईँले मलाई हात लगाउने, म यही बेडबाट
माया जिस्केको तिम्रो बाजे जिस्केको भने मैले भिडियो बनाइरहेको छु कि।
भिडियो, तपाईँको एउटा सानो भिडियोले हाम्रो भोलि के हुन्छ? के भन्नु सोच्छ तपाईँले?
यो
तपाईँको के सानो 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 भिडियोले के हुन्छ?
जिस्केको भने क्या,
मारेर फुटाएर फालिदिन्छु मैले यो मान्छेको।
म जिस्केको भने माया बस न, मैले हेर न भिडियो बनाइरहेको छु कि म जिस्केको कि त्यो हेर न, त्यो पर्दाको पछाडि हेर न, पर्दाको पछाडि हेर न, त्यहाँ क्यामेरा राखेको छ कि त्यहाँ अघि तिम्रै नानीले राखेको स्टाफले।
अनि के त्यो जिस्किने, त्यस्तो कोही जिस्किने हो? कहाँ बनाएको छ भिडियो? खोइ कसले बनाएको छ भिडियो? को छ त्यहाँ? कुन चाहिँ हिसाबले?
है तेरिका
तपाईँ धेरै